बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर बिहानी परमेश्वरको आदर र आराधना गर्दै उहाँको उपस्थिति र उहाँको आराधनामा आफूले आफूलाई समर्पण गरौँ र उहाँसँग अर्जबिन्ती गर्दै यो दिनलाई परमेश्वरको हातमा समर्पण गरौँ। किनभने जब एउटा विश्वासी यो बिहानी पाउँछ उसको निम्ति एउटा नयाँ आशिष हो अनि उसले परमेश्वरबाट पाएको आशिषलाई परमेश्वरको हातमा धन्यवाद नदिई ऊ बस्न सक्दैन। तर हामी धेरैजनालाई बिहानिको प्रार्थना कसरी गर्ने अनि प्रार्थनाले कस्तो प्रकारको प्रभाव ल्याउँछ त्यस विषयमा थाहा नहुन सक्छ। त्यसकारण बिहानिको प्रार्थनालाई यस्तो तरिकाले गर्नुहोस्, यसले तपाईँको जीवनमा आशिष र तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन सक्नेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे स्वर्गमा बस्नुहुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको महान प्रेम र अनुग्रह र कृपालाई म धन्यवाद दिन चाहन्छु। आजको दिनको पहिलो क्षणमा नै म तपाईँको उपस्थितिलाई स्वीकार गर्दछु र तपाईँको महिमा गर्दछु र तपाईँप्रति कृतज्ञता व्यक्त पनि गर्दछु। मेरो परमेश्वर, हाम्रो जीवनलाई तपाईँको हातमा राख्दछु र तपाईँको महिमालाई म स्वीकार गर्दछु। प्रभु, तपाईँले मलाई अर्को नयाँ दिन दिनुभएको छ जो मेरो निम्ति उपहार हो। यो तपाईँको कृपाले नै सम्भव भएको छ। म तपाईँको योजना अनुसार जिउन चाहन्छु र तपाईँको इच्छा अनुसार हिँड्न चाहन्छु। मेरो हृदयलाई शुद्ध राख्नुहोस् प्रभु, मेरो विचारलाई पवित्र राख्नुहोस् र मेरो बोलीलाई तपाईँको कार्यहरूको महिमा बढाउनको निम्ति सहायता गर्नुहोस्। मेरो परमेश्वर, तपाईँ मेरो किल्ला अनि मेरो शरण स्थान हुनुहुन्छ। यो सुन्दर बिहानी तपाईँ परमेश्वरको हातमा राख्छु अनि तपाईँको उपस्थितिले यो बिहानलाई आशिष र महिमित तुल्याइदिनुहोस्। हे मेरा पिता, आज म जहाँ जाउँ, जस्तोसुकै परिस्थितिको सामना गरौँ, तपाईँको हातले मलाई सम्हाल्नुहोस् र मेरो हरेक पाइलालाई तपाईँको मार्गदर्शनमा रहनको निम्ति सहायता गर्नुहोस्, ताकि म सत्य, प्रेम र न्यायको बाटोमा हिँड्न सकौँ। मेरो निर्णयहरू तपाईँको ज्ञानद्वारा निर्देशित हुन् र मेरो कर्महरूले प्रभु तपाईँको नाउँलाई उच्च ठहराउन सकोस् र तपाईँको नाउँको महिमा हुन सकेको होस्। त्यसकारण तपाईँको बुद्धिले, तपाईँको प्रेमले अनि तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस् र तपाईँको महिमा गर्दै तपाईँको राज्यमा बढ्नको निम्ति प्रभु तपाईँ मलाई सहायता गर्नुहोस्। मेरो सम्पूर्ण परिवारहरू, मेरा साथीभाइहरू, मेरा प्रियजनहरूलाई तपाईँको आशीर्वादले भरिदिनु भएको होस्। जो दुःखमा छन् तिनीहरूलाई तपाईँले तपाईँको शान्तिले भरिदिनु भएको होस्। अनि जो जति बिमारमा हुनुहुन्छ परमेश्वर, उनीहरूलाई तपाईँ परमेश्वरको साँचो र पवित्र वचनले स्वस्थ तुल्याउनुहोस् र उनीहरूको जीवनको दुर्बलता सम्पूर्ण रूपमा हटिकन उनीहरूको समस्यामा, उनीहरूको दुर्बलतामा प्रभु तपाईँको सहायता र उनीहरू तपाईँको उद्धारले उनीहरूलाई भर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। हे परमेश्वर पिता, तपाईँ मेरो आश्रय हुनुहुन्छ, मेरो सुरक्षा हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ। मलाई हरेक खतराबाट जोगाउनुहोस्। मेरो शारीरिक रूपमा, मलाई मानसिक रूपमा, मलाई आत्मिक रूपमा प्रभु तपाईँले सुरक्षित राखिदिनुहोस् र मेरो सम्पूर्ण जीवन तपाईँको हातमा म सुम्पन्छु। हे पवित्र आत्मा, मलाई तपाईँले बल दिनुहोस् ताकि म आजको दिन विश्वासमा अडिग रहन सकौँ। मेरो जीवनबाट तपाईँको ज्योति चम्कोस् र जसले अरूहरूलाई पनि प्रभु धेरै प्रेरणामा र प्रेरित गर्दै परमेश्वरको महिमामा खडा गर्नुभएको होस्। तपाईँको प्रेम सबै मानिसहरूको बीचमा फैलाउनको निम्ति परमेश्वर तपाईँले मलाई चलाउनुहोस्। मेरो सम्पूर्ण इच्छा, मेरो योजना अनि मेरो लक्ष्यहरूलाई प्रभु म तपाईँमा अर्पण गर्दछु। तपाईँको मार्गमा चल्नको निम्ति सधैँ मलाई सहायता गर्नुहोस्। म आजको दिनलाई एक असल अवसरको रूपमा लिन्छु जसले तपाईँको सेवा गर्न, तपाईँको प्रेम बाँड्न र तपाईँको महिमा गर्न प्रभु मलाई सहायता गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जब तपाईँले आफ्नो बिहानीलाई यसरी सुरुवात गर्नुहुन्छ, यसले तपाईँको बिहानीलाई अझै आशिषमय र शक्तिशाली बनाउनेछ। किनभने जब हामी परमेश्वरको वचनलाई अध्ययन गरिकन उहाँको हातमा आफ्नो जीवनलाई राखिकन परमेश्वरको आराधना गर्दै हामी यो प्रार्थनालाई टक्र्याउँछौँ भने यसले तपाईँको जीवनको सबै दुर्बलता र खतराहरूबाट तपाईँलाई जोगाउनेछ। तपाईँलाई मात्र होइन, तर तपाईँको सम्पूर्ण परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँका आफन्तहरूलाई पनि यसले सुरक्षा दिनेछ। किनभने तपाईँले गर्नुभएको घोषणा परमप्रभुले सुन्नुभएको छ। परमेश्वरले आफ्ना स्वर्गदूतहरू तपाईँको सुरक्षाको निम्ति खटाउनु भएको छ र तपाईँ आशिष पनि हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनदेखि हरेक बिहान यो प्रार्थनालाई सुन्नुहोस् अनि यसरी नै प्रार्थनालाई गर्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा आशिष अनि तपाईँको जीवनमा समृद्धिलाई ल्याउनेछ। किनभने परमेश्वरको वचनले भन्छ, शुद्ध हृदय उनीहरूले परमेश्वरलाई देख्नेछन् अनि जसले परमेश्वरलाई देख्छ, परमेश्वरलाई पुकार्छ, त्यसले आशिषलाई पाउनेछ। आजको दिन साँच्चै नै तपाईँको जीवनमा आशिष, समृद्धि र अनुग्रहले भरिकन तपाईँलाई सबै कुराहरूमा परमेश्वरको महिमा र आराधनामा डोर्याउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुको जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।